पनि राखेर हामी बस्छौँ र सरकारलाई कृषि क्षेत्रबाट दिनुपर्ने सुझावहरू के हो त्यसलाई आइडेन्टिफाई गर्छौँ। एउटा संयुक्त त्यो सुझाव सरकारलाई दिनुपर्ने सुझावलाई हामी तयार गर्छौँ र त्यसपछि उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ। हामीले एउटा फाइनल सुझाव तयार गरेपछि हामी औपचारिक रूपमा उद्योग वाणिज्य महासङ्घको कार्य समितिलाई बुझाउँछौँ र त्यो कार्य समितिको पदाधिकारीहरूको टिमसहित हामी सरकारलाई त्यो चाहिँ नि लैजाने गरी उद्योग वाणिज्य महासङ्घले हाम्रो सबैको समस्या चाहिँ हाम्रो हो भनेर जिम्मेवारी लिने वातावरण, किनभने धेरै केन्द्रीय सदस्यहरू पनि यहाँ हुनुहुन्छ, उपाध्यक्ष पनि यहाँ हुनुहुन्छ र कृषिका समुच्च समस्या हामी त्यहाँ लिएर जान्छौँ।
हामी के चाहन्छौँ भने सरकारसँग, महासङ्घसँग कम्तीमा पनि यो सुपारी खेतीको प्रवर्धन गर्ने कुरामा अलिकति नीतिगत व्यवस्थाहरू, नीतिगत नियमहरू किसानको पक्षमा, व्यवसायीको पक्षमा, हाम्रा व्यवसायीहरू जो हाम्रा सुपारी बनाएर प्रशोधन गर्ने त्यो छ, यो प्रशोधन गर्ने अनुदान दिने कुराहरूमा पनि अलिक व्यवहारिक अनुदानहरू कहाँ पुग्नुपर्ने हो, कहाँ लानुपर्ने हो, हाम्रा उद्योगीहरू व्यवसायीहरू के कुराले चिन्तित छन्, कसरी सुपारीलाई विश्व बजारसँग हामीले प्रतिस्पर्धा गरेर लानुपर्ने त्यो हामीमा चुनौती छ। किनभने हामीलाई अहिले भर्खरै हामीलाई परम्परागत प्रविधिबाट हामीले आफ्ना सुपारीहरू बनाउँछौँ, अहिले पनि आधुनिक प्रविधिमा हामी पुग्न सकेका छैनौँ।
अहिले बङ्गलादेश लगायतका धेरै देशहरूमा चाहिँ निर्यात गर्ने यो अलैँचीमा ड्युटीको कारणले गर्दा हाम्रो नेपालबाट डाइरेक्ट जान सकिरहेको छैन। केही अरू देशहरूमा नीतिगत समस्याहरू छन्, ती नीतिगत समस्या अहिलेसम्म समाधान हुन सकेको छैन र बाध्य भएर हामीले चाहिँ अहिले भारतमै निकासी गर्नुपर्ने पनि अवस्था चाहिँ सिर्जना भएको छ। त्यसले गर्दाखेरि यस्ता समस्याहरूलाई चाहिँ निराकरण गर्नुपर्छ र साथसाथै कतिवटा सम्झौताहरू चाहिँ भारत नेपालमा वाणिज्य मन्त्रालय अन्तर्गतका भएका सम्झौता पनि भारतले चाहिँ अहिले कार्यान्वयन नगरेको पक्ष पनि छ। अब केही कुराहरू उठान भए, जस्तो अहिले ल्याब टेस्टका कुराहरूमा हाम्रो अलैँचीलाई अहिलेसम्म नेपालकोलाई मान्यता दिँदैन। अब यो हामीले चाहिँ गाडी खडा गरेर चाहिँ कमसेकम हप्ता 10 दिनसम्म चाहिँ राखेर अनि त्यो ल्याब टेस्टको रिपोर्ट आएपछि मात्रै हामीले चाहिँ निर्यात गर्न बाध्य छौँ। भने यस्ता कुराहरू जुन सम्झौता हुन्छ, सम्झौता भएका चिजलाई कार्यान्वयन गर्ने पक्षमा पनि नेपाल सरकारले चाहिँ एकदम गरिरहेको अवस्था छैन।
छुर्पी भनेको यस्तो एउटा सम्भावना बोकेको चिज हो र अहिले अमेरिकाको इम्पोर्टमा 12% हिस्सा चाहिँ नेपालको इम्पोर्टमा 12% हिस्सा चाहिँ यो छुर्पीले लिएको छ, मैले प्राप्त गरेको डाटा अनुसार। र यसमा राज्यले कुनै पनि किसिमको योगदान दिएको छैन। यो व्यक्तिगत रूपमा हाम्रा साना किसानले आर्जेको सम्पत्तिबाट यो काम भइरहेको छ। मैले किन यो भनिरहेको छु भने हामी कहाँ मास फार्मिङ छैन, एउटाको घरमा 4वटा 5वटा 10वटा भन्दा गाई पाल्न सक्ने क्षमता छैन, 200वटा 500वटा गाई पाल्ने फार्म त कसैसँग छैन। त्यस कारणले दुई चारजना परिवारमा बाँकी भएर उब्रिएको दुधलाई पास्चराइज गरेर त्यसलाई चाहिँ नयाँ प्रडक्ट बनाएर छुर्पी व्यवसाय हामी गरिरहेका छौँ। हामीसँग करिब करिब 15,000 जति किसानहरू हामीसँग सम्बन्ध छन्। र
कृषि उपजको ओसार पसारको निमित्त चाहिँ सवारी साधनहरूलाई चाहिँ नम्बर प्लेटै अलग्गै कृषि प्रयोजनमा चलाउने यी सबै चिज पर्छ। त्यसमा अब चाहिँ के भन्छ कृषि उपज भन्नाले अब थुप्रै सेक्टर समेटिन्छ एउटा त्यो। अर्को चाहिँ अब यो हाम्रो नीतिका कारणले अब कृषिमा दिया भनिएका अनुदान पनि जसले कृषि नै गर्दैन, अब चाहिँ अरू अन्य कुनै अब नामै त नलिउँ, तपाईँ हामीले सबैले बुझिएको छ। अब त्यो सबैभन्दा त्यो 1000 किसानको एउटा व्यवसायीले चाहिँ त्यो सुविधा खाइदिइरहेछ, त्यसले पनि वास्तविक किसान चाहिँ मार्कामा छन्। त्यो के भएको भने नीतिकै अभाव हो नि त।
नीतिगत सुधारहरू भएको, कानुनका संशोधनहरू भएका केही इक्जाम्पलहरू पनि छन्, तर अझै यतिले काफी छैन, अझै धेरै काम गर्नुपर्छ। हाम्रो कन्सन्ट्रेसन चाहिँ के छ भने यो आउने बजेटमा जुन नीति तथा कार्यक्रममा ले इन्डिकेट गरेका कुराहरू छन्, उच्च स्तरीय के अरे तपाईँको आर्थिक सुधार सुझाव आयोगले दिएका यो सहकारीलाई पुनर्संरचना गर्नुपर्ने, लोनलाई रिस्ट्रक्चर गर्नुपर्ने, रिसेड्युल गर्नुपर्ने देखि यावत कुराहरू त्यहाँ राखिएका छन् र हाम्रा सम्भावना भएका क्षेत्रहरू पर्यटन, कृषि, जलस्रोत र अहिले इमर्जिङ आइटीलाई कसरी उजागर गर्न सकिन्छ, बजेटले कसरी फोकस गर्न सकिन्छ र तपाईँको विकास खर्च बढाउने, विकास खर्च छुटियाएको त्यो कार्यान्वयनमा जानुपर्छ, कसरी खर्च हुन्छ, अहिले 60% मात्रै खर्च एभरेजमा भएको देखिन्छ, त्यसलाई 100% कसरी पुर्याउने त्यसका कार्यक्रम समेत लिएर आउनुपर्छ भनेर जुन उच्च स्तरीय सुझाव आयोगले दिएको छ त्यसलाई कार्यान्वयनमा लानको लागि हाम्रो जोड रहनेछ।